ल्यान्डेड। हामी चाहिँ यसरी घर जानुपर्छ है साथीहरू, यसरी। अनि भेना म जन्मेको चाहिँ यही हो है। यस्तो छ साथीहरू। यता चाहिँ झाडवाली। हामी चाहिँ अब यस्तो राखेर बसिसकेको होइन।
अचार छ त नि।
कुलुङ स्टाइलको तिते बन्दैछ। यस्तो म चाहिँ अब मासु पुऱ्याउनु जाँदैछु। हामी कहाँ हिँडेको? हामी स्ट्रबेरी खानु। हेर्नु न पानी छैन, माछा मात्रै छ। हेलो गाइस, सेवा सेवा के नमस्ते, welcome and welcome back to my YouTube channel again. आज चाहिँ म फेरि पनि धेरै पछि भ्लग बनाउँदैछु। अनि गेस what, आज चाहिँ म धरानमा छु साथीहरू। अनि अब चाहिँ हामी गाउँ जान लागेको, पुरै फ्यामिली नै जान आँटेको। अहिले चाहिँ म यहाँ नानाको घरमा छु। अनि अब चाहिँ हामी रेडी सेडी भएर यहाँबाट चाहिँ दिदी बहिनी आमा भेना जान लागेको छौँ। अनि पर मङ्गलबारेमा चाहिँ दादा भाउजू पनि आउनु भएको छ। हाम्रो चाहिँ आफ्टर सो मेनी इयर्स हामी चाहिँ फ्यामिली गेट टुगेदर गर्दैछौँ। अनि अब चाहिँ हामी घरतिर, हाम्रो गाउँको नाम चाहिँ चियाबारी हो। अनि अब चाहिँ हामी चियाबारीतिर लाग्दैछौँ। अनि हाम्रो गाडी रेडी छ, गाइजहरू पनि रेडी छ। घरको माइली छोरी चाहिँ निस्केको छैन, म चाहिँ गेटमा पर्खिरहेको छु। अनि मेरो हातमा चाहिँ छप छ। ल गाइजहरू यता हेरौँ त, say hi to my vlog. अब चाहिँ हामी यात्रा घरतिरको, हामी चाहिँ अब हिँडिसक्यौँ घरबाट। अब चाहिँ हामी मङ्गलबारीमा दादा र भाउजूलाई भेट्ने, अनि त्यसपछि हामी जाने।
नानीहरू चाहिँ खोइ? नानीहरू पनि छैन।
मेरो दुईटा भदैनीहरू पनि छ है गाइजहरू, यति क्युट छ, यति क्युट छ, म तपाईँहरूलाई देखाइदिन्छु अहिले। मेरो भ्लग अन्तिमसम्म हेर्नु होला। वाह, हामी चाहिँ रास्ता अघि बढिसकेको छ, खेलको मैदानमा उत्रिसकेका छौँ हामी। अब भने हामी घरतिर।
खेलको मैदान, खेलको मैदानमा कसले जित्छ होला?
म चाहिँ झारमा धरानको हावा यति मिठो छ साथीहरू। अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। मैले चाहिँ ठाउँ चिनिरहेँ। मेरो ठुलो भदैनी दादा, हामी चाहिँ अब गाउँतिर हिँडेको।
आउनु यता।
फाइनली सेफली ल्यान्डेड हामी चाहिँ। अनि यहाँ दादाले गाडी मिलाउँदै हुनुहुन्छ। अनि अब यहाँ आफ्नो आफ्नो भागमा परेको सामान, यो दादाको भागमा, यता सबैको आफ्नो आफ्नो भागमा परेको छ। गन्थन मन्थन। मेरो भागमा चाहिँ मछली आयो है, मछली,
माथि
मछली आयो है, मछली जस्तो भइरहेको म चाहिँ।
माछा आयो, माछा,
ओ तिनवटा आँखा पो रहेछ त।
माछा आयो, माछा भन्दै हिँड्न अब।
तिनवटा आँखा पो रहेछ।
भारी यसरी बोक्न पर्दछ। लु हिँड्नु
परदेशी छोरो।
भाउजू। ज्यान अनुसारको भारी पर्यो, ज्यान अनुसारको भारी हो भन्छ होला यसलाई चाहिँ। ओ my गस, म चाहिँ मछली बेच्ने मदिसिनी जस्तो भएर यसरी घर जानुपर्छ है साथीहरू, यसरी लस्कर। यहाँ चाहिँ लिचीको फुल मुनाहरू आउँदैछ, अब चाहिँ छिट्टै फल्छ।
तीन बहिनी एक भाइ,
तीन बहिनी एक भाइ एक भाउजू एक भेना।
दुईटा भेना, दुईटा ज्वाइँ, एउटा ज्वाइँ एउटा भेना चाहिँ छुट्यो।
हाम्रो घर साथीहरू, हामी चाहिँ आइपुग्यौँ फाइनली। अहिले चाहिँ स्याउला ढाल्ने बेला भएर पुरै पापाले चाहिँ स्याउलाहरू सब ढालिसक्नु भएको छ। अनि सफा देखिरहेछ गाउँ चाहिँ। जे होस्, मेरो भ्लग हेर्नुभएको थियो भने उतै बारीमा मैले आमा र मैले पिँडालु रोपेको थियौँ है साथीहरू।
हिजो खतिसले पिँडालु रोपेको कुरा गर्दै
आज चाहिँ फाइनली ड्रोन सट खिचियो।
बन्दाकोपी पनि त रोपेको रहेछ। के हो यो?
यो चाहिँ हाम्रो गाउँ हो है साथीहरू। हेलो, मिट my भदैनी, ठुलो भदैनी, सानो भदैनी। हेलो छानी छानी।
क्युटी छैन हौ।
अब बल्ब त के गर्नु, आँखा बाल्नुपर्छ।
ओ स्याहारले भेटाइसक्यो बल्ब। What is this? यो क्या हो? बल्ब हो यस्तो?
झन् त्यत्रो ठुलो बल्ब भनेर उ गरेको त कार गरेको।
त्यत्रो झन् 50 वाटको 100 वाटको कुरा गरेर लास्टमा पुरै मात्र गरेर
पोक्ची पोक्ची। फाइनली हामी घर आइसक्यौँ। अनि अब हाम्रो सेकुवा पाउनलाई तयार गर्दै हुनुहुन्छ हाम्रो वान एन्ड ओन्ली
यहाँ
त्यसमाथि पोल्नु कति राम्रो
भेना। हेलो, यो ढल्छ होला हौ। निनी
म त ढले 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 ढले, म त ढले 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 ढले।
निनी निनी।
यताको अब कसले भिडियो गरिदिने बेला भइरहेछ, ऊ पनि नाचिरहन्छ, ऊ भिडियो गर्ने।
अब यता यहाँ बनाउनु पर्ने छ मासु पोल्ने ठाउँ, हाम्रो बेसार पकाउने ठाउँमा।
टाढो अघि माडिसकेँ नि मैले, बडुङ बुडुङ यसरी माडेर ठिक पारिसकेँ नि।
यही म जन्मेको है साथीहरू, म जन्मेको चाहिँ यही हो है,
यो जन्मेको त यहाँनिर हो।
यो बाथरुम भएकोमा। हाम्रो पापाको इन्ट्री भइसकेको छ साथीहरू।
हाम्रो पापाको इन्ट्री भइसकेको छ। म जेठी छोरी माइली छोरी आँगन बढाउँदैछ, कान्छी छोरी चाहिँ पुरै भ्लगर।
आमामामा। ल यार मेरो पालो आयो।
म मेरो झोलासँगै आएँ।
ल
ल ल भाग्यमानी हुनु मेरो छोरा छोरी सबैलाई।
आमामा कस्तो ह्यान्सी हो बाबा त। आमामा कस्तो ह्यान्डसम, फुर्का सुर्का लाएर हो।
बाफ्रे, अनि नलाउनु।
ए मैले त एउटा पो सोचिरहेको थिएँ, दुइटा पो छ,
मसला डिपार्ट,
दुइटा पो छ कुखुरा त।
हेर्ने डिपार्ट, यता चाहिँ बिस्कुट बाँड्ने डिपार्टमा परेको छ। आमा गाडी
कहाँ बाँड्ने हौ, खाने मान्छे यहाँ बाँड्ने नाम गरेर मात्रै दिन्छ राम्रो।
त्यो खाने त्यसको आँखा हेर न, आँखा।
ए हो
यता चाहिँ जाली धुने डिपार्ट परेको छ।
हाम्रो सलाद हेर्नुहोस्, सलाद यति छ। बस्ने जग्गा यस्ता। ओइ खुकुरी आया।
पानी सकिन्छ।
आजका हाम्रो जनताहरू।
मम्मीको पानीको लोभ गरेर देख्दा पनि
म चाहिँ यहाँ भिडियो खिची हिँड्दैछु।
पानी सकिन्छ अरे। अब पानी फेरि न धारामा आएको जस्तो नि।
यहाँ साग। आमा मामा के के खानु? लु
चोइसमा
माइनो साइनो।
यस्तो देखेर त देख्न त जलेर मर्छ होला हौ। तिमीहरू मात्रै परिवार अघि नै परिवार बिना एक्लै एक्लै रमाएको त राम्रो हुँदैन होला हौ भन्ने।
छोरी शिव अहिले नगर्नु त, अहिले उता उता।
यता चाहिँ जाडवाली।
कुलुङ्नीसँग बिहे गर्नुपर्छ। यस्तो जाँड त कति हो कति कति हो कति।
यो जाँड कसको लागि छानेको?
Special one and only my भेना, माइली भेनाको लागि हो यो जाँड चाहिँ। कान्छी सालीले छानिदिँदैछ।
गुड।
कुलुङ्नीसँग बिहा गर्नुपर्छ कि साथीहरू? यस्तो तङबा त कति हो कति तोङ्बा रे, यता छ्याङ हो यो त। अनि यसरी छान्नुपर्छ, यसरी छान्यो, यसरी माड्यो भने चाहिँ रस दामी आउँछ, सबै निचोरिन्छ नि त। अनि यस्तो चाहिँ आउँछ।
यताको जस्तो मजाको उयो आउँदैन है। ए जहाँ पानी धेर नहाल्नु।
उता चाहिँ अचारवाली।
हेर्नुहोस्, अर्ग्यानिक तरिकाले सिलौटामा लस लस पिसेर टमाटर धनियाँको अचार बनाउँदै हुनुहुन्छ जेठी नानाले।
पानी खानु पिरो भयो।
यता बाल्टाङ बुल्टुङहरू, बियाचहरू, यता ठुलो बियाच, यता सानो बियाच।
यो घरको ब्याज हो नि त।
धनियाँ, टमाटर, डल्ले खुर्सानीको चट्ट अचारसँग कुखुरा सुँगुरको मासु खाने हो। म चाहिँ खाँदिनँ।
खाने छ कि विचार,
ए बाउ भात खान आऊ, ए आमा बुट्टे जामा।
भात खान आऊ।
अनि के भन्छ, खोइ के बोकी आयो हाम्रो जेठा मामा।
घोडा चढी आयो।
ए घोडा चढी आयो हाम्रो जेठा मामा।
आया मेरो कपाल थिच्यो।
यता चाहिँ चटपटेवाली तल मासु पाक्दैछ।
आजको स्पेसल चटपटेवाली को हो यो मेरो पछाडि?
पहिला यहाँनिर भोक लाग्यो, हामी खाजामा चटपटे खाने हो।
आया मेरो कपाल।
सानो चिप्पु, ए सिपु भन्ने स्यारा
सिप्पु सिप्पु हिरो हिरोनी पर।
स्यारा कुखुरा हेर्दैछ।
यसरी खानुपर्छ चटपटे चाहिँ साथीहरू। हाम्रो मासु, हाम्रो मासु
सुँगुरको मासु, कुखुराको मासु, सुँगुरको मासु।
सुँगुरको मासुमा पल्किने
कुलुङ्गीतिरै ढल्किने।
ढल्किने सुँगुरको मासु पल्किने कुलुङ्गीतिरै ढल्किने कुलुङ्गी चुच्ची हुन्छ है, मासु पोलेर छिटो दिनु है। मैले मेरिनेट गरेको साथीहरू, यो पनि यो पनि
ए ड्याम्मै दुईटा कुखुरा, 6 किलो सुँगुर। खाने मान्छे चाहिँ कतिजना पो?
छजना 1 किलो भागमा।
खाने मान्छे चाहिँ 1 2 3 4 5 6 7, जम्मा 7जना मान्छे।
कुखुरा त
अनि सलाद हेर्नुहोस् नाङ्लोमा।
यो मानिलिउ, यो हाम्रो आज सानोतिनो शुभ विवाह।
शुभ विवाह हो।
स्यारा स्यारा
भिडियो चाहिँ आज भिडियो चाहिँ स्याहारको मात्रै बढी आयो जस्तो लाग्दैछ। नानाले पनि स्याहारकै खिच्छ।
स्यारा
त्यसले तेरो छिर्लिने मन परायो अब।
अहिले भर्खर बाँधेको होइन?
चाहिँ हामी मासु खान रेडी हो कि होइन? हो कि होइन? हो हो।
हामी चाहिँ अब यस्तो राखेर बसिसकेको होइन। आवेशमा आएर झन्डै तानेछ त मेरो नामको चाहिँ होइन है।
उसको मम्मीलाई हेर्दैछ फर्की फर्की। ननिल्ने त्यस्तै त हुन्छ त नि।
ल सानी, ल
उसको मम्मीलाई पर्खेको।
भोक लागेछ दर हो, त्यसरी खानुपर्छ। मलाई चम्ची दिई किन आ गर्छ?
के गर्नु गएको जतिकै सोध्यो त।
अनि आगो पो बल्छ त, फुकेपछि के बल्छ त?
कसले ल्याइदियो?
बल मात्रै दुख्दो रहेछ।
कहाँनिर रहेछ?
कहाँ
बान्दामा त्यस्तो भिड पनि होइन क्या, अब दिउँसोतिर बढी स्पिड कुदाएर त्यो आन्टी पनि फेरि राइट साइडबाट आउँदैछ क्या।
खोइ फिपा चाहिँ।
समय पल्टिन्छ।
अब चाहिँ खाने बेला भइसक्यो साथीहरू। यता मेरो भाउजू, यता आमा, नाना, दादा,
मलाई यहाँ अचार हालिदिनु।
Mungkapan desa उयो
नाना माइली, पापा, बोबो अनि म खाए ल।
अझै आइपुगेको म उता चाहिँ 2 दिन भयो।
मासुमा त्यसै त काहीँ लाग्छ तङबा भन्दा नर्मल
ल हाम्रो चाहिँ कहाँ राख्नु?
मुक्सा
न भाइ मम्मी हाम्रो
खोर्सानी पनि काटेर ल्याउनु पर्ने है,
उ त्यो प्लेटमा
हजुर
खोर्सानी पनि ल्याउनु पर्ने थिएछ, खोर्सानी चाहिँ ल्याउनु बिर्सेछ नि त।
अचार छ त नि,
अचारमै पिरो छ त।
कफी जस्तो देखिन्छ कि, तर यो चाहिँ वाइन हो ल। टक्क गोर्खाको उमा।
भुर्जी यसो बिजा पखाइ हत्यो मिया हत्तो यो
दामी बस्ने
चना बने मना
यता दाजुभाइ,
म नगरपालिका फाकाला
म पनि छु इधर।
छ त मनिताम्पा फिक्स
नानाकोमा त्यो अस्तिकोमा चाहिँ ठिक थियो क्या बरु, त्यो निगार चाहिँ उत्तरदायीकोमा
ए
यहाँको निगार त खै कस्तो खालको
मान्छे बिहा खाइ खच्ची ते
त्यो चाहिँ कडा छ नि होइन? कडा छ नि त्यो त।
अब यो
के भनेको त्यो चाहिँ?
भनेको
ए मारा युवा भन्ने जस्तो सुन्दै।
त्यसले पनि मिलाइरहेको छ बिचमा।
कोकको बोतलमा पनि सेन्थेरै हुन्छ।
पहिलो प्यार हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गेलास हान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि बढी भए घरै बिग्रिने, किन होला पानी मिसाउने, त्यही स्याम्पेरन तान्दाखेरि बुढिया रिसाउने, थाहा छ मलाई स्याम्पेरन छ साह्रै बैगुनी।
हो र हो।
के गर्नुभएको त?
दुई पारो देखेको देखेको गर्नु त।
आयो आयो। यता चाहिँ वाचिप्पा बन्नुलाई रेडी, रातो भाले कोयाक कोयाक, सुत्केरीलाई खोयाक। के गर्नुभएको भेनाले चाहिँ?
अब यसो गरेर मस्त उ गर्ने हो पोल्ने।
बाउलाई।
सुरु सुरुको त फाल्नुपर्छ होला नि।
छानेर फाल्ने हो।
यता तिते, आज चाहिँ कुलुङ स्टाइलको तिते बन्दैछ। नाचिरिङ ज्वाइँले खानु भएको छैन अरे।
आगो चढाउनु पर्छ बु।
भइहाल्छ हौ त, अन्त धेरै पनि निस्किसक्यो।
खान्छ आज के के खाने?
यस
बच्ची पनि खाने कि ढिँडो पनि खाने हो? बच्ची पनि खाने मात्रै खाने कि ढिँडो पनि खाने हो?
कहाँबाट मेरो सोए भए अर्माको जग्गा दिया रे।
फेरि यो
यादमै आएको थिएन, कहाँबाट ढिँडो कुरा गर्नुभयो?
खानु मन पर्यो सुनेर।
तिते आफ्नो ठाउँ अनुसार अलग अलग पकाउँदो रहेछ नि त मान्छेले फेरि।
अँ हो, हाम्रो आमाको अर्कै हुन्छ, अहिले आधुनिक अर्कै हुन्छ।
ए देखाउँदैन भेला भएर तिते ठाउँ भयो।
लिम्बूको अलि अर्को अर्कै खालको।
मासु हिजोको मासुको हालत यस्तो बनाउनु भएको छ है भेनाले। डराएर। यो डढेको हो कि पाकेको हो भेना?
पाकेको हो। यसलाई ऊ भन्छ के, टेम बिबिक्यू भन्छ क्या।
ए ल ओके, thank you. यस्तो म चाहिँ अब मासु पुऱ्याउनु जाँदैछु। मासु बोकेर म घरतिर प्रस्थान गर्दैछु। मासु आयो है मासु। ने मासु।
बाँडेर
यता फेरि अर्कै मासु।
मन तातो छ कान्छिया वाम्सा।
ए न लिनुस्, म थाल लानु पर्ने खै एउटा।
आफ्नै सुर छ नि।
खुर्सानी चाहिँ लाउनु पर्ने थियो कि मैले पनि केही भनिनँ, नानीहरूले पनि लाएन रहेछ।
खुर्सानी बिना चाहिँ झन् वाचिप्पा मिठो हुन्छ।
वाचिप्पा स्पेसल टुइङ टुइङ।
खाच्छाम खाममा जस्तै छ।
म त लगाइसकेँ।
जहिले दिस खोर्सानी चाहिँ
नुन त थप्दा थप्दा ज्यादा पो थपै पठायो कि हो है?
कडा भयो, कडा भयो।
जे जस्तो लाग्यो म त।
मेरो स्पेसल चम्चा
नुन त तिते हो कि तितेको तिते हो, खाइ त हुँदैन।
चम्चा दिइनँ। यहाँको मेरो चम्चा चाहिँ कसले ल?
बुबुलाई दे.
बुबुलाई मैले दिइनँ।
यो चम्चा तपाईँको हो र?
अर्को ल ल ल।
लो सबै भनेको छ
ल सिपल खै खानु त,
चम्चाले पुगेन।
म उसले खान्छु हौ।
खोर्सानी लाएन त्यो अचारको लाउनु।
मिठो भयो चिप्पर।
मिठो भयो।
फुच्ची स्यारा। आहा, को रहेछ को रहेछ? थिम्रामे आया।
उनीहरूको बासा अर्को थिम्रा भन्छ।
अब यता एउटा फ्यामिली चाहिँ गाडीमा जाने, हामी चाहिँ हिँड्दै जाने। यो चाहिँ हाम्रो गाउँ। एक ग्याङ गाडीमा, एक ग्याङ हिँड्ने, मोटो ग्याङहरू चाहिँ हिँड्ने।
भाउजू चाहिँ लुतेछु।
आमामा धुलो। हामी चाहिँ हिँड्ने। हामी कहाँ हिँडेको?
सिंहालीले मेरो दाम जानु पर्यो।
हामी स्ट्रबेरी खानु।
कहाँनिर हो यो स्ट्रबेरी चाहिँ कहाँ पाइन्छ?
यो चाहिँ बडा क्षेत्र नगरपालिका वडा नम्बर 1 मा रहेको धापा चियाबारी, त्यहाँनिर एउटा स्ट्रबेरी फार्म खोलेको छ, त्यहाँनिर पाउँछ।
ओ कान्छी, ओ कान्छी,
हजुर
डिस्टर्ब करता है।
पेमेन्ट कतिमा गरिदिन्छ अरे?
नै बारी उठ्छु।
ए पापे
ए
फेरि आन्टी थाल्दै
यसपाङ जम्मा ताइकाको नि
औ अलनु
के खाते रहेछ कान्छी देखे दुङती हाती त्यान्डु
कौन से एस्पाङ भन का निनी?
काठमाडौँ दुङती।
ए निनी।
ओके याउ कान्छी दाउ है।
औ न्या खाचा चाहिँ हो।
यो टर्नको यो प्लास्टिक।
हामी चाहिँ फार्ममा आइपुग्यौँ। चाबी त यहीँ छ, छिर्ने बाटो पनि यही हो।
नमस्ते हजुर।
समाचार सुनिराख्नु भएको छ इमेज एफएम।
खोल न त।
जस्तो लाग्यो।
हिँड्नु हिँड्नु भाउजू। ल थिम्रामे ग्याङ चाहिँ अब, थिम्रा ग्याङ चाहिँ अब फार्ममा इन्ट्री भइसकेको छ साथीहरू। म चाहिँ गेट पाले हो, तर यो कसरी छुने चाहिँ मलाई आएन, यतिकै छोडिरहेको छु म। हाम्रो फार्म चाहिँ यस्तो छ, खुर्सानीहरू, यता चाहिँ स्ट्रबेरी फार्म हो यो चाहिँ साथीहरू। म तपाईँहरूलाई नजिक पुगेर देखाइदिन्छु है त। यहाँ चाहिँ सागहरू, ए यहाँ माछा पनि रहेछ,
माछा हेर्नु न, पानी चाहिँ यति मात्रै छ कान्छा।
माछा पनि रहेछ है यहाँ चाहिँ।
हेर्नु न, पानी चाहिँ छैन, माछा मात्रै छ।
यता पनि स्ट्रबेरीहरू, सब स्ट्रबेरीहरू है। यताको पनि गाइजहरू सबै स्ट्रबेरी हो, फलेको देखिरहनु भएको नि है, सबै स्ट्रबेरीहरू है यो चाहिँ। अनि यता पनि छ, यता चाहिँ सागै साग हो। अनि फेरि यताको पार्ट पनि सबै स्ट्रबेरी हो के। अब हामी चाहिँ भित्र छिरिसक्यौँ। स्ट्रबेरी भन्छ यो। अनुसन्धान त अनुसन्धानकर्ता हो। के पुगेन,
म अनुसन्धान कर्ता होइन, खाउकर्ता हो।
के पुगेन, अक्सिजन पुगेन कि।
यहाँनिर के पुगेन पुगेन, H2O पुगेन होला।
युवा हावामा युवा भनिहाल्यो, अब युवा भनेपछि खानै पर्यो।
ल अब चाहिँ हामी स्ट्रबेरी टिपेर पनि आयौँ, तर हामीले चाहिँ मात्र 1 केजी पायौँ, त्यो पनि सोर्स फोर्स लाएर। अहिले चाहिँ स्ट्रबेरीको डिमान्ड धेरै आएको छ अरे, अनि हामीले चाहिँ स्ट्रबेरी नै दिन मान्नु भएन के।
पुरै डोनाल्ड ट्रम्पलाई फोन गर्नु लागेपछि बल्ल 1 केजी पाइयो।
डोनाल्ड ट्रम्प चाहिँ म हो।
अनि अब हामी तिनजना चाहिँ जाने बाई वकिङ, अनि फ्यामिली चाहिँ पर आउँछन् गाडीबाट, हामी चाहिँ अब हिँड्दै हिँड्दै जाने।
नेपालको मन्त्रीको त लाग्दैन,
अनि अब गएर लोकल कुखुराको मासु र ढिँडो
अशक्तहरू चाहिँ गाडीमा आउँदैछन्, हामी चाहिँ एकदम एकदम स्ट्रङ मान्छे हो के गाइज, हेल्दी मान्छे हामी चाहिँ पुरा हो।
खाने, हेल्दी। अघि पनि हिँड्दै आएको, अहिले पनि हिँड्दै जाने है। अम्बो
अन्त
अझै हेल्दी मान्छे
अरे क्या। ल त गाइस, भरे ढिँडो खाँदाखेरि भेटौँ ल।
पेल्दै जाने हो नि।
अघि ल्याएको स्ट्रबेरी
अनि त हाल्दा त नाकमा उयो हुन्छ।
हुँदैन।
मात्रै यति ल्याएको त मिठो नभई नभई।
औँठो।
झन् अहिले
अन्त ल्याउनु
घरमा के के पार्टी हुन्छ, खान्की लिएर यति राखेको
त्यति साह्रो पापे पनि होइन, खानु खानु।
मिठो
छु, फोटो खिच्ने अरे, भिडियो बनाउने, आफूले खानु।
मिठो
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 राम्रो पाकेकै रहेनछ नि त।
एक ठाउँ राखौँ न, भरे खालौँ के।
म त
मिठो।
म त चक्लेटले मेरो त मुखै बिगारिहाल्यो हो।
मैले छिटो छु होइन, त्यस्तो भएको छैन, अलिक कलिलो कलिलै रहेछ
मिठो।
लुगा निस्क्यो
बेला पनि।
तल चाहिँ आलमारी हो ठिक्कको के गरौँ निट्याङ र तेरो आउँदैछ मम्मीले लुगा।
नबोल्ने न, कति बोलेको।